यसरी जमघट साथीहरू भइदिनुहोस् भनेर साथीहरूलाई यसरी जम्मा गरिएको छ। म एउटा मेरो प्रेस विज्ञप्ति वक्तव्य पहिले म प्रेस वक्तव्य म पढ्न गइरहेको छु। त्यो यसो
ल ल ल, हुन्छ, पढ्नुहोस् न बिस्तारै, तर अलिक फेरि।
पार्टी केन्द्रीय कमिटीको बैठकले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने भनी गरेको निर्णय उल्टाउँदै एकल क्षेत्रीय राष्ट्रवाद र घोर दक्षिणपन्थी दलहरूसँग गठबन्धन गरिएको स्पष्ट नै छ। नाकाबन्दीको विरोध गरेर खोक्रो राष्ट्रवादी छवि बनाएको पार्टी अध्यक्ष केपी ओलीले नाकाबन्दीको नाइके उपेन्द्र यादवसँग गठबन्धन गरेर देश र जनतालाई धोका दिने कार्य गरेको छ। अर्कोतर्फ देशमा राजसंस्था पुनर्स्थापना गर्न सङ्घीयता खारेज र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने जस्ता जनविरोधी र पश्चगमनकारी एजेन्डाहरू प्रमुखताको साथ अगाडि बढाएको पार्टी राप्रपासँग एमाले जनविरोधी र परिवर्तन विरोधी गठबन्धन गरेको छ। समग्र पार्टीलाई पार्टी नेतृत्व प्रमुख र त्यसका आसेपासेहरूले पार्टी सङ्गठनलाई सामूहिकतामा नभई पार्टी सङ्गठनलाई निजीकरणको रूपमा सञ्चालन गरेको तथ्य 4-5 दशकदेखि पार्टी सङ्गठनमा योगदान तथा त्याग गरेका कमरेडहरूलाई टिकटबाट वञ्चित गर्नु तर कुख्यात पञ्चायतकालीन तस्करहरू राजसंस्था पुनर्स्थापनाका लागि गतिविधि गर्ने कमल थापालाई पार्टीले टिकट दिएर सूर्य छायाबाट चुनाव लडाउनुले पुष्टि पार्दछ। यथास्थितिवादी र प्रतिगामी तत्त्वहरूसँग गहिरो रूपमा एमाले साँठगाँठ गरेको वर्तमान परिवेशमा नेकपा एमाले मुलुकलाई निकास दिन नसक्ने निष्कर्षसहित नेकपा एमालेको केन्द्रीय सदस्य, जिल्ला सह इन्चार्ज तथा नेपाल उत्पीडित जातीय मुक्ति समाजको केन्द्रीय सचिव लगायत साधारण सदस्य समेत नरहने गरी केन्द्रीय कमिटी सदस्य नरहने गरी सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गर्दछु। म रामपृत राम। 2 महिना अगाडि पार्टी केन्द्रको चौथो बैठकबाट स्पष्ट के निर्णय लिएको थियो भने एमाले पार्टी कोहीसँग तालमेल नगर्ने, स्थानीय रूपमा क्षेत्रगत हिसाबले कोहीसँग सामान्य तालमेल होला त्यो बेग्लै कुरा हो, तर नीतिगत हाम्रो कोहीसँग तालमेल नगर्ने, हामी एक्लै चुनावमा लड्छौँ भन्ने खालको पार्टी केन्द्रको निर्णय थियो। तर जो अस्तिसम्म पार्टी अध्यक्ष केपी ओली र राष्ट्रपति विद्या भण्डारीको पुतला जलाउनेदेखि लिएर यी मधेसमा एउटा साम्प्रदायिकता फैलाउने, मधेसी पहाडीको फिलिङ गराउने जस्तादेखि गतिविधि गर्नेहरूसँग त्यति मात्र नभनौँ, एमाले र जसपा अथवा तत्कालीन मधेसी जनअधिकार फोरम उपेन्द्र यादवको नेतृत्वको पार्टी एकअर्कालाई देखिन सहनेसँग कहाँ के कसरी के भयो, जो कि हामी केन्द्रीय सदस्य हुँदा हुँदै पनि हाम्रो केन्द्रको निर्णयमा त्यस्तो नहुँदा त कसरी अब नेताहरूको के उमा आयो, जुन अपवित्र किसिमले जुन गठबन्धन गर्यो त्यो गठबन्धनदेखि भएकैदेखि नै हामी असन्तुष्ट थियो त्यतिखेरदेखि।
अब कुन पार्टीमा प्रवेश गर्ने?
अहिले तत्काल कुनै पार्टीमा प्रवेश नगर्ने, हामी स्वतन्त्र।
अनि तपाईँ केन्द्रीय कमिटीमा पनि हुनुहुन्थ्यो यो पार्टी, अनि पार्टी त अब।
यो पार्टी नेताहरूको पार्टी नेतृत्वको एकल अब आफू कसरी सेभ हुने, आफू सेभ हुनलाई कार्यकर्ता नेता त्यहाँ भएको इमान्दार कार्यकर्ताहरूलाई जेसुकै होस् त्योदेखि मतलब नराख्ने, आफू सेभ हुन त्यसरी गठबन्धन गरेको।
पछि माओवादीमा फर्किने कतिको सम्भावना छ
एमाले त
अहिले तत्काल छैन माओवादी, मैले तत्काल चुनावपछि के हुन्छ अब एमाले माओवादी फेरि अब कहीँ वाम गठबन्धन नै हुन सक्छ।
चुनावपछि?
अब देशभरिकै सम्पूर्ण कम्युनिस्टहरू एक भयो भने त्यतिखेर अब कम्युनिस्टै पृष्ठभूमि भएको हिसाबले नहुने कुरै हुँदैन। अब
अहिले तपाईँ प्रभु शाहको जुन अहिले स्वतन्त्रतिरको जुन नेतृत्व गरिरहनु भएको छ नि, त्यतातिर त तपाईँको त झुकाव त छैन नि,
छ प्रभु शाहसँगै हो हामी, हो उहाँसँग स्वतन्त्र जिताउ अभियान भन्ने प्रभु शाहको जुन
उहाँसँगै जानुभयो।
अनि सिरहा जिल्लाबाट तपाईँ एक्लै राजीनामा दिनुभयो कि अरू साथीहरू पनि यो लाइनमा आउने क्रम अब जोडिनेछ?
छ, धेरै साथी आउनुहुन्छ, धेरै साथी, धेरै अब त्यहाँ भएको प्रदेश कमिटी, जिल्ला कमिटी लगायतका धेरै इमान्दार साथीहरू जो
अनि तपाईँहरू कुनै पार्टीको मत नमाग्ने यो 4 गतेको लागि?
अब छ त्यो आन्तरिक कुरा हो। अब त्यो यो अहिले जुन जसपा र एमालेको जुन अपवित्र गठबन्धन छ, यसको विरुद्धमा जो पनि हुन सक्छ, जो हामीसँग नजिक हुन्छ।
त्यसको विरुद्धमा तपाईँहरू।
यो प्रभु शाह स्वतन्त्र जिताउ अभियान सिराहामा छ उम्मेदवार?
उम्मेदवार छ, ठाउँ ठाउँमा छ।
नेकपा एमाले तपाईँ केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ है, नेकपा एमाले जसपासँग मोर्चा होइन, गठबन्धन होइन, तालमेल मात्रै गरेको छु भनेर भने।
छ नि।
अब भन्न त जे पनि भन्छ, तालमेल भन्छ, तर अब त्यस्तो त देखिरहेको छैन। मोर्चै बनाएको छ, तालमेल मात्रै कहाँ हो र, मोर्चै छ।
तपाईँको एउटा बजारमा व्यापक रूपमा हल्ला छ, तपाईँलाई श्रीमतीलाई चाहिँ नि नेकपा एमाले चाहिँ नि समानुपातिकमा चाहिँ नराखिदिएको कारणले चाहिँ नि तपाईँ चाहिँ एमाले पार्टी चाहिँबाट चाहिँ नि नबस्ने भने तपाईँले एउटा निन्दो गर्नुभएको छ, बजारमा व्यापक चर्चा छ।
अनि त्यो गलत कुरा हो। जो मान्छे अब आफू चोखिनलाई आफ्नो अपराध ढाकछोप गर्न, त्यो एमाले भित्रै पनि आफूले गल्ती गरेको ढाकछोप गर्न अरूलाई जे आरोप पनि लगाउन सक्छ, त्यो कुनै ठुलो कुरो भएन। तर त्यहाँ चाहिँ के हो भने म यो प्रदेशको 2 नम्बर प्रदेशको सह इन्चार्ज मुक्ति समाजको र केन्द्रको सचिव पनि, तर मुक्ति समाज जस्तो सङ्गठनलाई पनि एकचोटि हामीसँग नसल्लाह गरिकन उनीहरूले आफ्नै मनले चलाउने जुन कोसिस गर्यो त्यो पनि हो एउटा त्यहाँ छ, विमति छ। पार्टी केन्द्रको चौथो के अरे बैठकबाट अपानी देशैभरि जारी गरेको छ कि जो भर्खरै भएको स्थानीय तहको चुनावमा सदस्य पदमा उम्मेदवारी दिनेलाई कुनै पनि समानुपातिकमा सिफारिस नगर्ने। तर यहाँ जिल्लाको केही नेताहरू आफ्नो नजिक भएको पात्रलाई, आफ्नो नजिकको मान्छे जो उमाथि मतलब आफ्नो पावरलाई चाहिँ मिसयुज गर्ने किसिमले चाहिँ त्यो ढङ्गको निर्णय गरेको छ, जो अपानी विरुद्ध निर्णय गरेको छ। म व्यक्तिमा कोही जाँदिनँ, त्यो अपानी विरुद्धको जुन निर्णय भएको छ त्यसको विरुद्धमा म
तपाईँको श्रीमतीलाई टिकट नदिएको यसमा अलिकति प्रश्न के हो त?
होइन, त्यो गलत कुरा हो, त्यसमा कुनै सत्यता छैन। यसमा।